वन्दना राई ब्लग्समा म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। आज म के गर्न लागेको मलाई नै थाहा छैन। आजको मेरो दिन, आजको मेरो कामहरू के कस्तो हुन्छ हजुरहरूलाई देखाउन चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ वन्दना राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। पुरानो साथीहरूले त गरिसक्नु भएको होला, उहाँलाई धेरै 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 धन्यवाद। म चाहिँ कता जान्छु थाहा छैन, म बाहिर निस्किन लागिरहेको छु। अब स्नोले कसो कसो मलाई पछ्याउँछ, अनि त्यसपछि चाहिँ म जान्छु, कहाँ कहाँ जान्छु, के के गर्छु हजुरहरूलाई देखाउँछु। मेरो चाहिँ अहिलेको दिनचर्याहरू यस्तै भइरहेछ। हिजो कता, आज कता, भोलि कता थाहा छैन। म सकेसम्म हजुरहरूलाई देखाउँछु, भिडियोहरू गर्छु, हेरिदिनु होला। सब्सक्राइब के हुन्छ कस्तो हुन्छ कमेन्ट चाहिँ गरिदिनु होला है त। अहिले चाहिँ बर्खा छ, पानी पर्ने सिजन छ है। अहिले असार महिना हो नि त, असार महिना पानी पर्छ। म चाहिँ रेनकोट बोकेर जान लागिरहेको छु। तपाईँहरू पनि घर बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ रेनकोट बोकेर निस्कनुलाई झिक्नुहुन्छ। कहिलेकाहीँ त बिर्सिन्छ नि, फेरि बिर्सेको पानी पर्ने दिन चाहिँ फेरि रेनकोट बोक्नै बिर्सिन्छ। अनि रेनकोट बोकेको दिन पानी पर्दैन। अनि स्नोले पनि पछाउन लागिसक्यो, पछाउन लागिरहेको छ। अब म हिँड्न लाग्यो भने चाहिँ यसलाई थाहा भइसक्यो नि त, अनि यसले चाहिँ पछाउँदैछ। मैले साँचो कहाँ राखेँ, साँचो। अब यहाँ चाहिँ फेरि मेरो साथीहरूले चाहिँ 2 बजी आइज भनेको थियो, अहिले चाहिँ 3 बज्न लागिसक्यो। म चाहिँ गएँ, बाई बाई, अहिले बाटोतिरै भेटौँ ल, कहाँ कहाँ भेट हुन्छ त्यहीँ त्यहीँ भेट भयौँ है त। तिमीहरूसँग बसी गर न, ज्ञानी भएर बसी गर्नु है, बसी गर ल, त्यहाँ बसी गर, बसी गर है, बसी गर ल, बाई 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 बाई।
ए यस्तो
कति ज्ञानी भएछ हौ छोरो त, बाई बाई ल, गुड गर्ल गुड गर्ल ल। मैले अघि साथी भनेको थिएँ, यही मान्छे हो मलाई 2 बजी बोलाउने, अहिलेसम्म ठिक परेको छैन। अहिले यहाँ पठाउ गर्नुलाई लोकेसन हेर्दैछु। यो भनेको कहाँ हो? हिमालयन जाभा
कहाँ हो हिमालयन जाभा भन्ने?
भन्छन्। के गर्नु, म छोडेर गइदिउँ कि क्या फेरि?
अनि प्लिज एक मिनट,
कहाँ लानुलाई बोलाएको थाहा छैन है, 2 बजी बोलाएको, अहिलेसम्म यहीँ। ऊ कहाँ हो? ठमेल 7 घुम्ती 8 घुम्ती
यहाँनिर उयो आउनु पर्ने होइन काठ यो भनेर,
काठमाडौँ गेस्ट हाउस।
तर सात घुम्ती भनेपछि हुन्छ है।
यतापट्टिको के पो, यतापट्टिको चोक थियो नि।
त्यहाँबाट खिचेको नि कहाँ त्यता निकाल्छ होइन?
हामी कहाँ आयौँ भनेरै थाहा छैन हौ, कहाँ ल्यायो ल्यायो सरप्राइज।
यो ठाउँ यो घुम्ने ठाउँ अरे।
ए हेलमेट कहाँ राख्नु, घुम्ने ठाउँमा आएको, घुम्ने ठाउँ। चक्कर लाग्यो हौ पुसैलाई यहाँ
भिडियो बनाउँदैछ।
जान्दैौँ न भन्नुहुन्छ पुसैले, त्यही भएर यस्तो यो चाहिँ
नौलो ठाउँमा आज हामी आएको छौँ। यो खानेकुराहरूको पनि नाम सबै कुरा आउनु घाँसै मात्रै बढी छ।
के थाहा है यो त घाँस बढी, यो के के हो के के हामी त हेर्नै जान्दैछौँ न। अनि यहाँ चक्कर लाग्दैछौँ यो घुम्ने कुराले। हामी चाहिँ पहिलोचोटि आएको नि त, यहाँ घुम्दैछ पुसै।
एकदम बेस्ट ठाउँ रहेछ खानको लागि।
सबै कुरो कस्तो छ यो के हो पुसै, यो नि
हो
उम्रेको कुरा, काँचो कुखुरा, के के हो के के हो, घुमेको घुमेकै गर्दछ। म त हिँडेको हिँडेकै भएँ, चक्कर लागे जस्तो नि हुन्छ। यस्तै छ, अब हामी खान्छौँ एकछिनमा, कसरी खाने भनेर पनि थाहा छैन नि फेरि है पुसै।
त्यो त चपस्टिकै हालौँ, चपस्टिकले
लास्टमा लाग्यो होइन, हामी त चम्चीले खाइदिनु होला। यो खोइ हामी चाहिँ फर्स्ट टाइम आएको, के गर्ने
तपाईँहरूलाई के मनपर्छ त्यो सबै हाल्दा हुन्छ है।
हामीलाई यो खाना ल्याउनु भएको है आज उहाँले, तर हामीलाई थाहा छैन कसरी के गर्ने भनेर।
हामी फर्स्टचोटि हो कि अनि
भाइ एउटा अर्डर देऊ त मलाई यहाँ। यो चाहिँ यहाँ पकाएर खानुपर्ने रहेछ कि। हामी चाहिँ नयाँ एक्सपिरियन्स हो यो चाहिँ, अब चाइनिज खाना होला यो सायद।
सानो पारेको होइन।
खानेको हामी चाहिँ अब यो नयाँ खाना खान लागेको के हो कसरी, अब यहाँ भाँडा छ, यहाँ भाँडामा के के पकाएर खाने थाहा छैन है हामीलाई। अब खान्छौँ अहिले होइन, खाने होइन,
खाने
कस्तो हुँदो रहेछ अहिले भन्छौँ।
के गरी खान्छ नि?
यो पनि हाल्ने हो।
यो चाहिँ यो फेरि थोरै थोरै हाल्नु, थोरै दुइटै हाल्नु।
मन परेको चिज हाल्नु नि।
पनि नमिल्ने छ, गाह्रो छ हौ जिन्दगीमा। सस पनि हाल्नु पर्यो।
तिम्रो मात्रै आउने अनि बोलेको बोलेको गर्नु।
अब हजुर ढिलै खानुहोस्, कुन कुन बाँकी
कति गाह्रो नि हामीलाई जिन्दगीमा,
चिन्ता दिनुहोस्, त्यहाँ हाल्नुहोस्, कुन कुन बाँकी त्यही हुन्छ।
गाह्रो छ हौ यो हालेर खाना पनि। फर्स्ट टाइम आएको खानु नजान्नु जस्तो गाह्रो के होला। कति खायौ?
ए
कति खायो? हामीले यति खायौँ कि यति खायौँ कि दुई दुई केजीको भाँडामा दुईचोटि।
खाएँ नि अब यति भोलि चाहिँ नदेखा मलाई।
बिहान चाहिँ भोक लागिरहेको थियो, अनि आएर यति खायौँ यति खायौँ यति खायौँ यति खायौँ यति खायौँ। देखाउ न भाँडा, यो भाँडाको दुई टिफिन खायो।
यस्तो यस्तो चार होला हौ मैले त।
मस्त खायो, मिठो छ।
अनि यस्तो पनि खायौँ हामीले।
त्यस्तो पनि खायो, बाह्रसिँगे पनि देखाउ न।
उसले यस्तो खायो भने।
छैन खाएको, उसले यसरी खाएको। ल दुईटा दुईटा खाएको त होइन, आधी जति खायो होला। लाटो भयो क्या खाँदा खाँदै भर्खरै। हेलो नमस्ते, गुड मर्निङ। आज चाहिँ मेरो भ्लगको नेक्स्ट डे। हिजो चाहिँ उता अब चाइनिज खाना खाइयो आइयो, त्यतिकै सुतिहाल्यो। आज चाहिँ म बिहानैदेखि यहाँ घिउ खाँदैछु, घिउ पनि उम्लिन लाग्यो क्या। आज चाहिँ यो बाहिरको लागि अर्डर थियो कि, अनि त्यही भएर म बिहानदेखि घिउ खाँदै गरेको। पूजासुजा यसो गरेँ, उठेर घर सरसफाइ गरेर म चाहिँ घिउ खान लागेको। यो घिउ उम्लेर पोखेला जस्तो छ, त्यो पनि फेरि तिनतिर बसालेको छु कि, तिनवटा, एउटा त्यहाँ पर चुल्हामा बसालेको छु अलिकति, अनि अरू चाहिँ यता बसालेको छु दुईवटा चाहिँ यहाँ। अनि पोखेला भनेर पिर छ मलाई, घरि यताको हेर घरि उताको। घिउ चाहिँ यसरी उम्लिँदैछ है, यहाँ एउटा उता एउटा, अलिक पछि बसालेको यो चाहिँ यता। ल उम्लिँदैछ घिउ। अब यो चाहिँ बाहिर पठाउनुको लागि युके। मैले चाहिँ घिउ खारेर यो बट्टामा हालिसकेँ। अब यो सेलाएपछि चाहिँ म बोतलमा भर्छु यसलाई। यहाँ दुईवटा भाँडामा छ, अनि यसलाई चाहिँ तार्नै बाँकी छ, अरू दुईवटा चाहिँ मैले तारेर राखिसकेँ। यताको चाहिँ मैले तारेर राखिसकेको है। ल यसरी राखिरहेको छु, अरू पाक्दैछ कुनै चाहिँ। लाइन पनि गयो हेर्नुहोस्। यो घिउ चाहिँ मैले चालिसकेको थिएँ, यो भाँडाको घिउ चाल्नी चाल्दा चाल्दै पसेर फेरि तार्ने बेला भएर म चाहिँ अब तार्न लागेँ। फेरि लाइन गरेर यस्तो अँधेरो भयो, के गर्नु, काम पनि डबल डबल गर्नुपर्ने अवस्था आयो। अथा यता पनि घिउ छ, अँधेरो, लाइन चाहिँ नजानु नि। फेरि हाम्रो किचन चाहिँ अँधेरो न अँधेरो छ कि, के गर्नु हौ यो किचनले पनि। मलाई चाहिँ किचन उज्यालो चाहिएको छ, किचन उज्यालो भएको ठाउँ पाउँदिनँ, कोठा पनि पाउँदिनँ, गाह्रो भयो मलाई। कस्तो रिस उठ्ने त, सुर्लुम्मै डुब्यो के, बिस्तारै सार्नु पऱ्यो भन्दै थिएँ, सर्छ भनेर थाहा थियो, झर्छ भनेर जोगाउँदै थिएँ जोगाउँदै थिएँ। खाना नि बनाउँदैछु, भोक लाग्यो। हेर्नु 1 बजे होला सायद, 1-2 बजिसक्यो होला। गाह्रो छ मलाई, अँध्यारो पनि छ। ल यो धन्न पहिला पहिला यो बाल्टीहरू राखेको थिएँ र अहिले काम लाग्यो क्या, घिउ व्यापारी भएर। यो मैले बाँड्दिनँ लाथेँ स्टिलको बाल्टी, धन्न राखिराखेको रहेछ र धोएर यसरी काम लाग्यो क्या। यो घिउहरू गर्नलाई चाहिँ काम लाग्यो, जस घिउ राख्नलाई थिएन, त्यतिकै खाँदेर कुनामा राख्दा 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 काम लाग्दो रहेछ क्या। कहिलेकाहीँ भाँडाकुँडा राखिराख्यो भने। अघि खारेको घिउ चाहिँ म भर्दैछु धमाधम है, त्यहाँ बोतलमा भरिसकेँ, अब यहाँ भर्दैछु। ल यहाँबाट चाहिँ त्यो ठुलो बोतलमा हाल्नु सजिलो हुँदो रहेछ कि, गाह्रो छ काम गर्नुलाई है। यहाँ अलिकति यो छुट्टै हो, चाहिँ यही भाँडाको लागि हो होइन। अब हाम्रो चाहिँ के भन्छ, यो किन्न जानु नभएर पानी परेर सोली भन्छ होला सायद, हाम्रो गाउँमा चाहिँ काग भन्थ्यो है, काग रक्सी भर्थ्यो कागले। अनि त्यो नभएरै यसरी भर्दैछु। सजिलो हुँदो रहेछ, सजिलो चाहिँ मजाले यस पोखेको छैन, अब ल्याउँछौँ हामी त्यो पनि। ल अनि अब चाहिँ हाम्रो भिडियो यहीँ इन्ड गर्छौँ। सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनाले भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट, अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई।